The lecture series.
नमस्कार, म हेमराज काफ्ले। यो काठमाडौँ विश्वविद्यालय लेक्चर सिरिजमा फेरि एउटा सामान्य तर हामी सबैले मनन गर्नुपर्ने विषय लिएर आएको छु। योभन्दा अगाडि केही सैद्धान्तिक विषयहरूमा मैले बोलेको थिएँ। अहिले वास्तवमा विश्वविद्यालयमा भर्नाको समय अथवा भर्ना सकिएको समय छ र हामीले समुदायमा काम गरिरहँदाखेरि तिमीहरूका विशिष्ट पक्षहरू के छन् त अथवा भविष्यको लागि के सोचेर बसेका छौ भन्ने प्रकारका सामान्य तर हाम्रो लागि चुनौतीपूर्ण प्रश्नहरू उठिरहन्छन्। यस्तो लाग्छ कि हामी पनि सार्वजनिक एउटा सिस्टममा बसेका छौँ, तर सँगसँगै हामीले विभिन्न प्रश्नहरूका उत्तर पनि दिँदै जानुपर्ने हुन्छ। सायद अब समुदायको विश्वासको एउटा कडी त्यो पनि होला। र अहिले म चाहिँ हाम्रो bachelor education, under graduate education र मूलत एजुकेसन अथवा शिक्षा, सोसल साइन्स, सामाजिक अध्ययन र अनि ह्युम्यानिटिज, मानविकीको शिक्षा हामीले कसरी अगाडि लान खोजिरहेका छौँ र खोज्नुपर्छ भन्ने विषयलाई साथीहरूको अनुरोधमा मैले आफ्ना विचारहरू मात्रै, म धेरै अब तथ्यहरूमा जान्न, एउटा कल्पना छ थोरै, एउटा दृष्टिकोण मात्रै पस्किन चाहन्छु। हामीले 1 या 2 वर्ष अगाडि यहाँ स्कुल अफ एजुकेसनमा ब्याचलर कार्यक्रमहरू सुरु गर्ने क्रममा धेरै सोचेर अभ्यास गरेर अबको दिनमा नेपालमा खास गरी कस्तो प्रकारको अन्डर ग्रेजुएटका करिकुलमहरू अथवा पाठ्यक्रमहरू पस्किँदा युवाहरूमा आकर्षण हुन्छ, यो स्थितिको बिचमा कि नेपालका विश्वविद्यालयहरूमा पढ्न लायकका अथवा पढिसकेपछि पनि जीवनलाई डोर्याउन सक्ने प्रकारका चाहिँ कार्यक्रमहरू छैनन् अथवा भए पनि त्यति एफिसियन्टली तिनीहरूलाई चलाइँदैन भन्ने गुनासो हुँदाहुँदै हामीले लिएको चुनौती त्यो थियो। जस्तै शिक्षामा अथवा एजुकेसनमा हामीले बिए बिएड कार्यक्रम सुरु गऱ्यौँ अनि बी टेक्सल भन्ने चाइनिज र इङ्ग्लिसको टेसल र टेक्सलको एउटा टेक्सल र टेसल भनौँ न, त्यसको एउटा इन्टिग्रेटेड प्रोग्राम हामीले सुरु गऱ्यौँ। यसै साल म्याथ एजुकेसनको र 2 वर्ष अगाडि बिटेक एट IT भनेर स्कुल अफ एजुकेसनले मूलत अहिले म अलिकति हाम्रै कार्यक्रमहरूमा केन्द्रित भएर बोल्न चाहन्छु। स्कुल अफ एजुकेसनमा यो गरिरहँदाखेरि व्यापक प्रश्नहरूको उत्तर दिनु पर्यो र एक तरिकाले शैक्षिक अगुवाहरूको बिचमा पनि, पढाइरहने टिचरहरू प्राध्यापकहरूको बिचमा पनि विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको सन्दर्भमा कसरी यी कार्यक्रमहरू चल्छन् त भन्दाखेरि हामीले एउटा नितान्त पुरातनवादी पाठ्यक्रम मात्रै पस्केर पुग्दैन अथवा पुरातनवादी नै भए पनि पाठ्यक्रम हामीले काम गर्ने तरिका, विद्यार्थीहरूलाई मेन्टरसिप दिने तरिका चाहिँ अलग हुनुपर्छ भन्ने एउटा ध्येय बनायौँ र केही परीक्षण पनि गर्न कोसिस गरेका छौँ। यो चाहिँ हामीले गरेको अभ्यास नै नितान्त सबैतिर लागू हुन्छ र अरूले पनि यसैको अनुसरण गर्नुपर्छ भन्ने बिल्कुलै मेरो सोच होइन। हामीले परीक्षण गरिरहेका छौँ र त्यसका केही सकारात्मक नतिजाहरू पनि छन् विद्यार्थीहरूको जुन मेन्टरसिपमा, र ती हामीले लिएको अनुभवहरूबाट र सोचेका केही भविष्यमा गर्नुपर्ने योजनाहरूको त्यो एउटा फेहरिस्त छ, एउटा लिस्ट छ भनौँ न, त्यसबाट केही म सेयर गर्न चाहन्छु। यसबाट चाहिँ अबको दिनमा नेपालमा खास गरी अन्डर ग्रेजुएट एजुकेसन के कारणले चाहिँ आकर्षक हुन सक्छ होला त, यो एउटा चाहिँ अजम्सन मात्रै, एउटा प्रेमाइस मात्रै हो। हामी पनि एक्सपेरिमेन्ट मात्रै गरेर लगभग 2 वर्ष यसमा हेरिरहेका छौँ, अवलोकन गरिरहेको हुनाले ठ्याक्कै यही हो भन्ने परिस्थितिमा हामी छैनौँ। र पहिलो मेरो विचारमा अन्डर ग्रेजुएट एजुकेसन नितान्त विश्वविद्यालयमा विद्यार्थी पठाएर शिक्षक विद्यार्थीको दैनिक अब पठन पाठन अनि सेमेस्टरमा एकचोटि अथवा वर्षमा एकचोटि हुने परीक्षासँग मात्र सम्बन्धित छैन, जबकि परम्परागत विश्वविद्यालयका क्लासहरू त्यसैमा टुङ्गिएको देखिन्छ। शिक्षक मात्रै मेन्टर होइन भन्ने एउटा हामीले अवधारणा बाहिर ल्याएका छौँ। यसको अर्थ के हो भने विश्वविद्यालयमा पनि कम्तीमा 2 तह 3 तह रहन सक्छ मेन्टरसिपको। एउटा त शिक्षक नै हो, अर्को विश्वविद्यालय आफै हो। के आधारमा भन्नाले शिक्षकले अथवा शिक्षकको विभागले गर्न खोजेको कामको लागि एक प्रकारको फ्लेक्सिबिलिटी विश्वविद्यालयले दिनुपर्छ। यो एउटा के देखिन्छ भने अबका दिनहरूमा भौतिक पूर्वाधार अनि त्यो संस्थाको पहिचानबाट मात्रै विद्यार्थी आउँदैन। ती दुईटा महत्त्वपूर्ण अब तत्त्वहरू हुन्, तर शिक्षक आफैमा महत्त्वपूर्ण तत्त्व हो। मैले यहाँ शिक्षक भन्दा पनि मेन्टर भन्न चाहन्छु। जस्तै पोस्ट ग्रेजुएट एजुकेसनमा यो फलाना विश्वविद्यालयमा फलाना मान्छे छ, ऊ यति रिसोर्सफुल छ अथवा उसका यति नेटवर्कहरू छन्, प्रोजेक्टहरू छन्, उसँग बसेर काम गरेको खण्डमा चाहिँ मैले धेरै कुराहरू सिक्छु र भविष्यको लागि एउटा के भन्छ बाटो पनि मेरो लागि खुल्छ भन्ने चाहिँ पोस्ट ग्रेजुएट एजुकेसनमा इभन ग्रेजुएट एजुकेसनमा देखिन्छ। हाम्रोमा छैन होला एउटा कुरा, तर बाहिर चाहिँ शिक्षकहरूको एउटा पहिचान र उनीहरूको कर्मशीलताको आधारमा पनि विद्यार्थीहरूले त्यो संस्था छानिरहेका हुन्छन् भने हामी कहाँ पहिलो कुरा त राम्रा मेन्टरहरू हुनुपर्छ हाम्रा विश्वविद्यालयहरूमा। यसको अर्थ के हो भने हामी त्यो मेन्टर बन्न खोजिरहेका छौँ। शिक्षकले के गर्ने त भन्दाखेरि विद्यार्थीहरूलाई अवसरहरू सिर्जना गरिदिने हो, पढाउने मात्रै होइन। अवसर सिर्जना गर्नको लागि शिक्षकलाई अलिकति धेरै बाँध्नको लागि फेरि त्यस्ता बाँध्ने खालका पोलिसीहरू भयो भने, नीतिहरू भयो भने त्यो सम्भव छैन। विश्वास गर्नु पर्यो र विद्यार्थीहरूलाई आफ्नो वरपर राखेर र आफूले लिने प्रोजेक्टहरूमा इन्भल्भ गराउने। एउटा भनेको यो कलेजभित्रै अवसरको सिर्जना गर्न सक्ने, जसरी हामीले पिएचडी स्कलरहरूलाई अथवा रिसर्च स्कलरहरूलाई अवसर दिन सक्छौँ, अन्डर ग्रेजुएटलाई दिन सक्छौँ कि सक्दैनौँ। अन्डर ग्रेजुएटले गर्न सक्ने कामहरूको एउटा पहिचान गरेर उनीहरूलाई कलेजभित्रै शिक्षकको निगरानीमा अथवा चाहिँ फेसिलिटेसनमा कामहरू दिन सकिन्छ कि भनेर हामीले त्यसको खोजी गरिरहेका छौँ। शिक्षकलाई त्यो अवसर दिने अथवा एक प्रकारको चाहिँ असाइनमेन्ट पनि दिने। फेरि कस्तो हुन्छ भने यसलाई शिक्षकहरूले बर्डनको रूपमा लिनुहुन्न, यो भनेको एउटा अवसर हो र कसैलाई मेन्टर गर्नलाई, विद्यार्थीहरूलाई अझ नजिकबाट बुझेर उनीहरूलाई अझ बढी कर्मशील बनाउनको लागि चाहिँ एउटा अवसर पनि हुनसक्छ। र अर्को अवधारणा मैले देखेको भनेको अहिले अधिकांश युवाहरू आफ्नो पढाइमा लगानी गर्नुपर्छ भन्ने सोच बढेको जस्तो लाग्छ। जसरी बाहिर जाने बच्चाहरूले चाहिँ मैले पढ्छु पनि काम पनि गर्न पाउँछु, म यसलाई पढ्दै कमाउँदै भन्ने विषयसँग चाहिँ अलिक त्यति धेरै क्लिसेको रूपमा चाहिँ युज गर्न चाहन्न। मेरो शिक्षालाई मैले लगानी गर्नुपर्छ भन्ने सोच आएको छ भने, हुन त लगभग लगभग हामी पनि त्यसरी नै हुर्केको हो, पढ्दै पढाउँदै अथवा काम गर्दै सकेसम्म होइन अभिभावकहरूलाई चाहिँ आर्थिक भार कम परोस् भन्दै अगाडि बढ्या धेरै छन्। अहिलेको एकदम सक्रिय जुन युवा पुस्ता छ, यो हाम्रो पुस्ता छ, त्यो चाहिँ यो पहिला विश्वविद्यालयको शिक्षा सिद्ध्याएर अनि मात्रै जागिरमा गएको चाहिँ कमै होला नि भन्छु म। अधिकांश काम गर्दै पढ्दै पढ्दै काम गर्दै नै अगाडि बढेका छौँ। वास्तवमा हाम्रो पुस्ता आफैमा एउटा उदाहरण हो कि दुइटै कुरालाई समानान्तर रूपमा लान सकिन्छ र आफ्नो शिक्षाको लागि आफूले नै लगानी गर्नुपर्छ। तर कसरी गर्ने त? त्यसका एक दुईवटा उपायहरू हुन सक्छन्। यो सुन्दा फेरि अति सामान्य क्लिसे पनि लाग्छ, विश्वविद्यालयले अवसर दिने त उनीहरूले गरेको कामको आधारमा केही पे हुने, तर जसले पुरा के अरे खर्च गरेर आफ्नो शिक्षाको लागि लगानी गरेर पढ्न चाहन्छ तिनीहरूलाई पढ्नुपर्ने त के अरे काम गर्नुपर्ने बाध्यता त नहुन सक्छ। एउटा मलाई कल्पना के भइराखेको छ भने हरेक विद्यार्थीलाई काम गर्ने अवसर सिर्जना गर्ने, तर उसले कमाउनु पर्दैन भने त्यहाँ अलिकति पैसा छ जहाँ कुनै न कुनै तरिकाले कन्ट्रिब्युसन हुनसक्छ होला। मानिलिउँ मसँग मेरो बच्चालाई लगानी गर्ने पुरा फी तिर्न सक्ने पैसा छ, तर यदि मेरो बच्चाले काम गरिदियो भने त्यो पैसा त बच्छ नि त। त्यो पैसा म के गर्छु? मेरो आफ्नो व्यक्तिगत प्रयोजनको लागि खर्च गर्छु अथवा चाहिँ विश्वविद्यालयमा एउटा सानो इन्डाउमेन्टको लागि दिन सक्छु। 6 लाख रुपियाँ लाग्ने कुनै कार्यक्रममा 3 लाख मेरो बच्चाले कमाउँछ भने 3 लाख त मेरो बचाइदिएको छ, त्यो बचेको 3 लाख म चाहिँ इन्डाउमेन्टमा दिन तयार छु भन्ने प्रकारका अभिभावकहरू हुनुहुन्छ कि हुनुहुन्न? किनभने बच्चाले नै आफ्नो शिक्षामा आफूले लगानी गरेको छ।
अभिभावकले एउटा टेकोको रूपमा सुरुमा तँ अगाडि बढ, तिमी अगाडि बढ, म छु भनेर अगाडि बढेको बच्चा काममा लागेर केही न केही उसले चाहिँ त्यस आफ्नो भनौँ न पढ्ने समयमा काम गरेर केही कमायो भनेदेखि बचेको पैसा कतै जान सक्छ कि सक्दैन। सायद हामीले गरेको कल्पनामा यसरी खोज्दै जाने भने त्यस्ता अभिभावकहरू पनि पाइन्छ होला जसले शिक्षामा लगानी गर्न तयार छ र त्यसलाई चाहिँ एउटा कोष सिर्जना गरेर जसले सक्दैन उसलाई सपोर्ट हुने तरिकाले गर्छ कि गर्दैन, यो हामीले सोच्नुपर्ने एउटा नयाँ बाटो देख्छु मैले। अर्को कुरा चाहिँ हाम्रा पाठ्यक्रम कतिको फ्लेक्सिबल छ अथवा सिलेबस कतिको फ्लेक्सिबल छ। पाठ्यक्रम अथवा करिकुलम त्यति फ्लेक्सिबल भइरहनु पर्दैन। करिकुलमभित्रको सिलेबस चाहिँ भन्नाले त्यो पाठ्यांशहरू कतिको फ्लेक्सिबल छ, त्यसमा शिक्षकहरूले आफूले बुझेको चाहेको विद्यार्थीको आवश्यकता अनुसार, विद्यार्थीको क्षमता अनुसार राख्नुपर्ने विषयहरू राख्न पाउनुहुन्छ कि पाउनुहुन्न शिक्षकहरूले, त्यो कुरालाई हामी अति नै धेरै ध्यान दिएर हेरिराखेको हुन्छौँ। र त्यसो गर्दाखेरि हरेक वर्ष नयाँ कुराहरू अहिलेको जस्तै इन्टरनेसनल प्र्याक्टिसमा पनि के देखिन्छ भने जुन विश्वविद्यालयको पाठ्यक्रम निरन्तर अपडेट भइरहन्छ, त्यो विकसित भइरहन्छ, त्यसको एक प्रकारको के भन्छ भिजिबिलिटी, त्यसको बाहिरको पहिचान पनि माथि भएको देखिन्छ। पाठ्यक्रमको निरन्तरता अथवा यसको चाहिँ के भन्छ परिमार्जनको निरन्तरतालाई महत्त्वपूर्ण दिनुपर्छ विश्वविद्यालयहरूले। यो पनि सबैले भन्ने कुरा, सामान्य लाग्ने कुरा, तर प्राय हुँदैनन् विभिन्न प्रशासनिक कारणहरूले गर्दाखेरि। र यसलाई समग्रमा भन्दाखेरि चाहिँ इभोल्युसनरी एड्याप्टिभ भन्छ नि त, एड्याप्टिभ इभोल्युसनरी करिकुलम, त्यो अवलम्बन गर्नुपर्ने देखिन्छ। र अघि मैले भने यो अन्डर ग्रेजुएटको विद्यार्थीहरूको यो शिक्षामा धेरै ठाउँमा अभिभावकहरूको त्यति धेरै चासो हुँदैन र हुनु पर्दैन भन्ने कुरा पनि देखिन्छ। तर अहिलेसम्म नेपालमा चाहिँ अन्डर ग्रेजुएट खास गरी ब्याचलर त र इभन मास्टर्स स्नातकोत्तरमा पनि अभिभावकको लगानी भइरहेको देखिन्छ। तर उनीहरूलाई हामीले खास गरी संस्थाहरूले कहिले पनि संलग्न गरेर उहाँहरूको चाहना अनुसारको विश्वविद्यालय कस्तो हो अथवा पठन पाठन कस्तो हुनुपर्ने हो, घरमा खास गरी घरमा बच्चाहरूसँग उच्च शिक्षाका बारेमा छलफल गर्दाखेरि, करियरको बारेमा छलफल गर्दाखेरि नाम लिइने विश्वविद्यालयहरू कस्ता हुन्छन् र ती विश्वविद्यालयहरूमा बच्चाले चाहना राखेको पठन पाठन अथवा जो अवसरहरू छन् कि छैनन् भनेर अभिभावकहरू कतिको संलग्नता हुन्छ त्यो छलफलमा। त्यो छलफलको निचोड अनुसार र छलफलको जुन अब त्यहाँ आउने अथवा विचारहरूको आधारमा अभिभावकहरू विश्वविद्यालयहरूसँग जोडिएर कतिको छलफल गर्नुहुन्छ फेरि, अथवा समाजले विश्वविद्यालय तहमा चाहिँ उच्च शिक्षा यसरी अगाडि बढ्नुपर्छ भनेर कुनै तरिकाले भनौँ न एक प्रकारको छलफल गर्छ, डिस्कोर्स गर्छ कि गर्दैन, सामाजिक अभियन्ता भनौँ, सामाजिक अगुवाहरूले गर्छन् कि गर्दैनन्। मलाई अहिलेसम्म लाग्छ विद्यालय तहमा धेरै छलफल हुन्छ विद्यालय शिक्षा कस्तो हुनुपर्छ, तर विश्वविद्यालय तहमा विश्वविद्यालयको शिक्षा कस्तो हुनुपर्छ भनेर आम मान्छेहरूसँगै बसेर कुराकानी गरेको पाइँदैन, कम्तीमा मैले देखेको छैन। र विश्वविद्यालयले नै अगुवाई गरेर बुझ्ने अभिभावकहरू जसले चाहिँ आफ्ना बच्चाहरू अहिले नेपालका कलेजहरूमा स्नातक तहका पाठ्यक्रमहरूमा कार्यक्रमहरूमा पठाउन चाहनुहुन्छ, उहाँहरूसँग बसेर हामीले उहाँहरूको चाहना के हो भनेर त्यस अनुसारको कार्यक्रमहरू बनाउन सक्छौँ कि सक्दैनौँ। मलाई लाग्छ त्यो तरिकाले इङ्गेज हुनुपर्छ होला जस्तो यो आएको छ अबको दिनमा। म अब अरू दुईवटा कुराहरू यहाँ राख्न चाहन्छु ब्याचलर एजुकेसनको लागि। बिस्तारै बिस्तारै विश्वविद्यालयहरूले खास गरी हामीले सोचेअनुसार चाहिँ अब हामी निम्न मध्यमवर्गीय जसलाई पहुँच छैन, काठमाडौँ अथवा सहर केन्द्रित विद्यार्थीहरू छैनन्, ग्रामीण क्षेत्रमा बस्छन् तर उच्च शिक्षा लिन चाहन्छन्, र हाम्रो फिडर पनि त्यही हो अथवा विद्यार्थी त्यहीँबाट आउनुपर्छ, विद्यालय तहबाटै आउनुपर्छ। त्यो क्रममा जस्तै उनीहरूले पढ्ने र पढेको र पढाउने विद्यालयहरूको चाहिँ भूमिका के हुन्छ त? प्राय 12 पास गरेर हिँडिसकेको बच्चा फेरि विद्यालयसँग कनेक्टेड हुँदैन, जोडिएको हुँदैन। हामी चाहिँ जोड्न खोजिरहेको छौँ। किन भन्दाखेरि दुईटा कारण छ। यसमा कम्तीमा विद्यालयले ब्रिजको काम गरोस्, त्यो पुलको काम गरोस्। नेपालको विद्यालय विश्वविद्यालयहरूमा यस्ता कार्यक्रमहरू छन् भनेर स्कुल तहमै अथवा विद्यालय तहमै छलफल गर्ने क्रममा हामी जाँदाखेरि सहजीकरण चाहिँ विद्यालयले गरोस् र गरेको पनि स्थिति छ। तर त्यसमा विद्यालयबाट एक दुईवटा एस्युरेन्स चाहिँ निश्चितता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तिमीहरू उच्च शिक्षा पढेर फर्किँदाखेरि तिमीहरूलाई चाहिँ इम्प्लोय गर्छौँ हामी, अथवा चाहिँ काम गर्ने अवसर दिन्छौँ। टिचिङ यदि एजुकेसनको विद्यार्थी भने तिमीहरूलाई हामी टिचरको रूपमा राख्न सक्छौँ अथवा एडमिनिस्ट्रेसनमा सपोर्ट गर्न सक्छौँ। तिमी पढ्दै कमाउँदै गर्ने कुनै एउटा धारणाबाट अगाडि बढ्छौ भने तिमी कुनै समय फर्केर आउँदाखेरि तिमीलाई भोलिन्टियर गर्ने ठाउँ दिन्छौँ, होइन, केही समयको लागि टिचरको रूपमा काम गर्न दिन्छौँ। त्यो एउटा पढ्ने क्रममा पनि एउटा प्लेसमेन्टको भेन्यू बन्न सक्ने, अथवा कतिपय स्कुलहरूको त आफ्नो नेटवर्क हुन्छ। मैले सुनेको पनि छु कतिपय ठुल्ठुला स्कुलहरूका त अरू उद्योगहरू पनि छन्, अथवा स्कुल चलाउने समूहका अरू उद्योगहरू आफ्नो ठुलो नेटवर्क छ। तिमीले पढाउन नचाहे पनि हाम्रो नेटवर्कभित्र, हाम्रो इन्डस्ट्रियल नेटवर्कभित्र तिमी कतै न कतै इङ्गेज हुने ठाउँ हामी दिन्छौँ। तिमी यो कोर्स पढ अथवा यो कार्यक्रम पढ भन्ने हिसाबले स्कुलले पनि थोरै ब्रिजको काम, मोटिभेटरको काम गरिदिनुपर्छ भनेर हामी निरन्तर विद्यालयहरूसँग पनि सहकार्य गरिरहेका छौँ। त्यो आवश्यकता छ जस्तो लाग्छ। एउटा त नेपालमै विद्यार्थीहरू पढुन्, यहाँको अब जनशक्ति यहीँ खपत होस् भन्ने एउटा स्वच्छ अथवा एउटा के भन्छ अब शुद्ध मनस्थितिबाट विद्यालयहरूले एउटा मेडिएटरको काम गरून्। अर्को भनेको चाहिँ वास्तवमै विद्यार्थीहरूले काम गर्ने, सिक्ने, अभ्यास गर्ने ठाउँको रूपमा पनि उनीहरूले आफूलाई तयार गरून् भन्ने हिसाबले हामी विद्यालयहरू पनि कोलाबोरेटिभको रूपमा काम गर्न खोज्छौँ। र अन्तिममा सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने अन्डर ग्रेजुएट पढेर निस्किसक्दाखेरि त्यो विद्यार्थीको हातमा एउटा सर्टिफिकेट मात्रै नहोस्, अनुभव होस्, तर अनुभवको तथ्यको रूपमा, प्रमाणको रूपमा उसँग विभिन्न प्रमाणपत्रहरू पनि हुन्। अहिले त हाम्रो हालत के देखिन्छ भने जब पढिसक्छ, डिग्री लिइसक्छ, होइन, कन्भोकेसन अटेन्ड गरिसक्छ, ऊ चाहिँ उसले आफ्नो अब सिभी बनाउन थाल्यो भने, रेज्युमे बनाउन थाल्यो भने एक पेज पनि हुँदैन। 4-4 वर्ष, 5-5 वर्ष पढिसकेको मान्छेको रेज्युमे भनेको एक पेजको पनि हुँदैन, त्यो पनि सिम्पल बायोडाटा भन्दा। तर यसरी विभिन्न चरणमा विभिन्न सरोकारवालाहरूसँग सहकार्य गर्ने संस्थाहरू, व्यक्तिहरूसँग काम गर्दा गर्दै त्यो विद्यार्थीले कम्तीमा पढिसक्दाखेरि, ग्रेजुएट भइसक्दाखेरि 4-5 पेजको गतिलो एउटा रेज्युमे बनोस्, करिकुलम भिटाई बनोस्, भोलिन्टियरिङ गरेको, स्याडो टिचिङ गरेको, इन्टर्नसिप, मल्टिपल इन्टर्नसिप गरेको, सर्भिस लर्निङ गरेको। हामीले चाहिँ यसरी हरेक व्यक्तिसँगको अर्थपूर्ण सहकार्यको अर्थ रहन्छ, त्यसलाई चाहिँ क्रेडिटमा कन्भर्ट गर्नुपर्छ, क्रेडेन्सियलको रूपमा। र सामान्य लाग्छ, तर एउटा बच्चाले राम्रो सिभी पनि बनाउन नसिकिकन ग्रेजुएट हुन्छ भने उसले जब मार्केटमा कसरी जान्छ त, होइन? एकछिनको लागि सबैलाई काम गर्नु छ, करियर बनाउनु छ भने त्यो करियरको ढोकामा पुग्नको लागि जुन डकुमेन्टेसन चाहिन्छ त्यो पनि सिकिसकेको हुँदैन भने हामी चाहिँ त्यो परिस्थिति नहोस्, डकुमेन्टेसनको लागि मात्रै होइन, कम्तीमा 4 वर्ष पढिसक्दाखेरि 8वटा महत्त्वपूर्ण सिप, महत्त्वपूर्ण ज्ञान, महत्त्वपूर्ण एकदम आत्मविश्वासका पक्षहरू अथवा ती आधारहरू बनाएर कुनै एउटा स्नातक चाहिँ बजारमा जाँदाखेरि अथवा अर्को युनिभर्सिटीमा जाँदाखेरि उसले के सम्झियोस् भने पढ्नुपर्छ त मल्टी मेन्टरसिप मोडल भएको कुनै एउटा कार्यक्रममा पढ्नुपर्छ। हामीले चाहिँ मल्टिपल मेन्टरसिपको अवधारणालाई अगाडि बढाएका छौँ। काठमाडौँ युनिभर्सिटीमा खास गरी स्कुल अफ एजुकेसनका स्नातक कार्यक्रमहरूमा। अब यो अहिलेको फोरममा म अरू कार्यक्रमहरूमा के छ भनेर यो समयमा लिन चाहन्न। र हामीले निरन्तर परीक्षण गर्दै गएको, सुन्दा सामान्य लाग्ने तर यी सबै पक्षहरूसँग सहकार्य नगरेको खण्डमा चाहिँ विश्वविद्यालयले गरिरहेका परीक्षणहरू अथवा यसले आन्तरिक रूपमा गरिरहेको मेहनतहरूको चाहिँ जानकारी बाहिर जाँदैन। बाहिर नगइसकेपछि फेरि त्यही पुरानो कथा, नेपालका विश्वविद्यालयहरूले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्दैनन् अनि त्यस कारणले यहाँको शिक्षामा त्यति धेरै विश्वास छैन भन्ने भाष्यलाई अझ बढी अगाडि बढाउन दिनुभन्दा होइन, काम गर्ने इच्छा रहँदाखेरि ती अवसरहरू नेपालमा पनि सिर्जना हुन्छन् र गरिएका छन् र अहोरात्र खट्ने यो एउटा जुन प्राज्ञहरूको समूह छ तिनीहरूलाई विश्वास गर्नुपर्छ भन्ने एक प्रकारको चेतना पनि बाहिर आओस् भन्ने हिसाबले हामी निरन्तर कार्यरत छौँ, अब लगनशील छौँ। अब यसमा त्यसको प्रमाणको लागि अथवा त्यसलाई अलिकति अझ बढी पुष्टि गर्न चाहिँ हामी निरन्तर छलफलमा आउँछौँ। यसमा काम गर्ने, सक्रिय रूपले काम गर्ने शिक्षक साथीहरू, कर्मचारी साथीहरूको पनि कुराकानी हामी बाहिर ल्याएर अब निरन्तर यो कुरालाई अगाडि बढाउँछौँ। एउटा कुरा हामी के स्थापित गर्न चाहन्छौँ भने अन्डर ग्रेजुएट एजुकेसन चाहिँ वास्तवमा जीवनको एन्ट्री पोइन्ट हो, प्रिपरेटरी मात्रै होइन, यो एन्ट्री पोइन्ट हो, एक्जिट पोइन्ट दुइटै, एन्ट्री र एक्जिट पोइन्ट दुइटै हो। 4 वर्ष पढिसक्दा जीवन चलाउन सक्ने, यो दुनियाँमा सङ्घर्ष गर्न सक्ने एउटा व्यक्ति हामी निकाल्छौँ भनेर लागेका छौँ। र अहिलेलाई यो सामान्य एउटा मैले गफगाफ यहीँ सिद्ध्याउँछु। धन्यवाद।
The Lecture Series.